धन्यवाद उद्घोषक राजु आचार्यज्यू। हुन्छ नि, नेपाली जनताले पनि मलाई पनि धेरैले भन्छन् दुर्गाजीसित मिल्नुभयो, यो मिलाइ कति दिन हुन्छ भनेर शङ्का गरेका छन्। तपाईहरूलाई यी शङ्का राख्ने व्यक्तिहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने यो हाम्रो मिलान भोलि देश चलाउने सम्म हुन्छ, राजालाई स्थापित गर्ने सम्म हुन्छ, राज संस्थालाई र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्ने सम्म दुर्गाजी र हाम्रो यो मिलन टुट्नेवाला छैन। र म कस्तो व्यक्ति भने मेरो राजनीतिक इतिहास ओपन बुक छ। मैले अहिलेसम्म, अब राजनीतिमा मान्छेहरूले झुट बोल्नै पर्छ भन्छन्, म अहिलेसम्म सकेसम्म झुट बोल्दैन। अब सानो सानो कुरा कसैको चित्त दुख्ने कुरा हो भने छ्यास्स अलिकति केही भनिदिने अर्कै कुरा हो, तर गहन कुरामा, सिरियस कुरामा धवल शमशेरले जे बोल्छ त्यही गर्छ भन्ने यो भाष्य अहिले देशभरि इस्टाब्लिस भएछ। म यो कुरालाई कायमै राख्न चाहन्छु। दुर्गाजी र दुर्गाजीको टिमलाई म विश्वस्त पार्न चाहन्छु कि मैले जे बोल्छु त्यही गर्ने हो र अहिलेसम्म मेरो राजनीतिक जीवनमा मैले धेरै धोका पाएको छु, तर मैले आफैले कसैलाई धोका दिएको छैन र यो उमेरमा आएपछि त्यस्तो काम गर्ने पनि छैन। मित्रहरू, सबैलाई म आह्वान गर्न चाहन्छु, आज विभिन्न समितिहरू बने, हामीले त्यसै बना होइन, पार्टीको नाम, झन्डा, चिन्हको निर्णय हुँदैछ।
धेरैजनाले भने, धवल दाइलाई पनि भने, भनेछन्, भन्छन्, मलाई पनि भन्छन्, राप्रपा सकिएको पार्टी भने। ए बाबा, राप्रपा पो सकियो त, धवलशमशेर त सकिया छैन नि त। मान्छेको इमेज हुन्छ नि त, इमेज सकिँदैन नि त। त्यही हो इमान्दारिता भनेको। मैले त्यतिखेर भने एकजना धवलशमशेर आउँदा पनि मलाई पुग्छ है, किनभने महाभारतको लडाइँमा के भएको थियो भने एकातिर भगवान अर्जुन, एकातिर कृष्ण र एकातिर लाखौँ सेना उभिएर छान भन्दाखेरि दुर्योधनहरूले लाखौँ सेना र हतियार छानेका थिए नि, छानेका थिए होइन। मैले यो लाखौँको भिडबाट धवल शमशेरलाई छानेको, के गल्ती गरेँ मैले? हामीले त गल्ती गरे जस्तो लाग्दैन, लाग्छ त के हो कुरो? अनि मिल्ने बिग्रिने कुरै छैन। मिल्ने के बिग्रिने के का लागि, मिल्ने के का लागि? पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ। नेपालको भूगोल, भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य, यही हो नि हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तड। के चाहिँ बिग्रिएको छ यहाँ?
यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जिम्मेवारी प्राप्त गर्नुभएका आदरणीय संयोजकज्यूहरू, सदस्यज्यूहरू र चाहिँ आम पत्रकार मित्रहरूलाई अब बन्ने पार्टी कस्तो पार्टी बन्दैछ भन्ने हामीले अब धारणा प्रस्तुत गर्नेछौँ र जिम्मेवारी प्राप्त गर्ने साथीहरूलाई शुभकामना दिने कार्यक्रम छ र यो कार्यक्रममा आफ्नो विचार प्रस्तुत गरिदिनको निमित्त पूर्व माननीय डाक्टर धवलशमशेर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो पार्टी बन्ने क्रममा हामीले जिम्मेवारी हस्तान्तरण गर्ने कार्यक्रममा पाल्नुभएका यो नागरिक बचाउ अभियानका महान अभियन्ता दुर्गा प्रसाईज्यू, यो कार्यक्रमका अध्यक्ष मुकुन्द श्याम गिरीज्यू र हामीलाई धेरै सहयोग गर्ने र साथ दिने हाम्रो अभिभावक दिलविकास राजभण्डारीज्यू लगायत सबै अभियानका दलका र मसित प्रवेश गरेका र यो नयाँ अभियानमा प्रवेश गर्न आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता मित्रहरू र प्रेसका सम्पूर्ण साथीभाइहरू, साथीभाइ र बहिनीहरू पनि, आज हामी के मकसदले यहाँ आएका छौँ भन्ने कुरा म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। यो मुलुकमा एउटा मजबुत राष्ट्रवादी शक्तिको खाँचो हामीले सबैले महसुस गर्दै आएको थियौँ। त्यो खाँचोलाई परिपूर्ति गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले सकेन। त्यसको परिणाम गएका उपनिर्वाचनहरू र अहिले भर्खरै भएका प्रतिनिधि सभाको निर्वाचनले स्पष्ट पारिसकेको छ। धेरै व्यक्तिहरूले के भन्न थाले भने हामीले जुन मूल्य र मान्यता र हामीले जो बोकेको एजेन्डा छ, सनातन धर्म सापेक्ष, बौद्ध किराँत धर्मलाई समेटेको सनातनी हिन्दू अधिराज्यको एजेन्डा जनताले तिरस्कृत गर्यो भनेर यो कुराहरू आइरहेको छ र यो कुरा सत्य होइन। जनताले तिरस्कृत गरेको त राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाकलाप अहिले होइन, पार्टी जन्मेकै बेलाबाट अहिलेसम्म 35 वर्ष भयो। नेपाली जनताले पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो एजेन्डालाई स्थापित गर्नको लागि, राज संस्थालाई स्थापित गर्नको लागि, हिन्दू अधिराज्य स्थापित गर्नको लागि पटक पटक नेपाली जनताले सहयोग गरेकै हो। तर हरेक पटक सहयोग गरेपछि पार्टीका नेताहरूले त्यो एजेन्डाप्रति इमान्दार वफादार नहुने र आफ्नो व्यक्तिगत स्वार्थमा सबै भयभरका प्रधानमन्त्रीको अन्तर्गत उपप्रधानमन्त्री खाइदिए, गर्दा गर्दा सभामुखहरू पनि खाइदिए। हामीले के भन्दै आएको थियौँ भने यो प्रश्न उठ्ला, तपाईँ पनि त मान्य भए किन लडेको भनेर। हेर्नुहोस्, हामीले प्रश्नै भनेको थियौँ, यो गणतन्त्रलाई प्रयोग गरेर हामीले बोकेको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामी चुनाव लडेको हो। मान्य हुने मन्त्री हुने ठुलो कुरा होइन, तर सभामुख खानु चाहिँ नि एजेन्डाप्रति गद्दारी गरेको मैले मान्छु। किनकि सभामुख भनेको गणतन्त्रलाई, चाहे त्यो प्रदेशमा होस् चाहे सङ्घमा होस्, गणतन्त्रलाई नियमन गर्ने, गणतन्त्रलाई सबलीकरण गर्ने, नियमहरू बनाउने ठाउँ हो। त्यस्तो ठाउँमा दुई दुईवटा सभामुख र एउटा उपसभामुख हामीले खाइदिएपछि नेपाली जनताले बुझे कि देखाउने दाँत र खाने दाँत राप्रपाको अर्कै हो भनेर र गएको निर्वाचनमा 97% जमानत जफत गरिदिए। मैले त पटक पटक भन्दै आएको थिएँ, यो चुनावमा लड्नु हुँदैन, यो चुनाव हाम्रो लागि कुनै प्रकारले राम्रो छैन, फलिफाप हुँदैन। मिटिङमा पनि मैले मेरो असहमति अथवा नोट अफ डिसेन्ट छ है भन्दाखेरि साथीहरूले उल्टै मलाई चुनाव लड्नुपर्छ भन्नुभयो र के पनि भने नोट अफ डिसेन्ट नलेखिदिनुहोस्, तपाईँले नोट अफ डिसेन्ट लेखे पनि सबै निराश हुन्छन्, मनोबल घट्छन् भनेपछि मलाई ठिकै लाग्यो। साथीहरू मान्दैनन्, चुनाव लड्न खोजेका छन्, मैले किन नोट अफ डिसेन्ट लेखेर भोलि नतिजा के हुन्छ भन्ने थाहा थियो, अनि धवलशमशेरले गरेर सबैले हारे भन्न किन पारिदिने भने चुप लाएँ। बिचमा राजाबाट पनि एउटा सन्देश आयो, त्यो सन्देश आउँदाखेरि पनि मैले नेताहरूलाई अहिले पनि समय छ ब्याक भइजाम भनेर भन्या हो, मानेनन्। त्यसको नतिजा आइहाल्यो, हामी सबैले देखेकै छौँ। र त्यो नतिजापछि एउटा ठुलो सङ्ख्यामा हाम्रो मूल्य र मान्यता हामीले बोकेको सिद्धान्त ठुलो सङ्ख्यामा समस्यामा पर्यो, शङ्का भयो। यो एजेन्डै नेपाली जनताले तिरस्कृत गरे हो कि पार्टीलाई तिरस्कृत गरे हो कि एजेन्डै एजेन्डामा असहमति जनाएको हो कि जनताले भन्दाखेरि यो समस्या, यो एजेन्डालाई यो ठाउँबाट बचाउन, रेस्क्यु गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामी अलग हुनै पर्ने थियो। त्यो क्रममा हामी बाहिर निस्क्यौँ मित्रहरू। हामीले पार्टी फोड्या पनि होइनौँ, पार्टीमै महाधिवेशन गरेर यो पार्टी त्यो पार्टीलाई अगाडि बढाउने भनेर सोचेकै हो। तर पार्टीको क्रियाकलाप र महाधिवेशन नहुने भइसकेपछि अझै कार्यकर्तालाई अनुशासनको डन्डा लगाएर धेरै कार्यकर्तालाई निकाल्ने क्रमहरू तीव्र गतिले अगाडि गइसकेपछि हामीले अब यहाँ हुँदैन, बाहिर निस्किनुपर्छ, यो एजेन्डालाई रेस्क्यु गर्नुपर्छ र यो एजेन्डालाई रेस्क्यु गर्दाखेरि सबै राजावादी राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने क्रममा सबभन्दा पहिले दृष्टि हाम्रो प्रसाईजी, दुर्गा प्रसाईजी माथि गयो। उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देशव्यापी रूपमा निम्बुखा जनताको नेता हुनुभएको छ, एउटा ब्रान्ड हुनुभएको छ र उहाँ र हाम्रो सल्लाह मिल्या छ। उहाँ पार्टीको ब्रान्ड हुने, हाम्रो पार्टीको नेता हुने र हामीले पार्टी चलाउने र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्यो, नाम भइसक्थे, तर मलमास छ भनेर साथी हामीहरू हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरू पार्टी पनि भएको कारणले साथीहरूको भनाइ ठिकै लागेर यो मलमासपछि यो पार्टीको नाम, झन्डा, यो पार्टीको योजना र यो पार्टी तीव्र गतिले जनताको माझमा जानेछ भन्ने म पत्रकार मित्र मार्फत सम्पूर्ण नेपाली जनतालाई मैले यो सन्देश पठाइरहेको छु। अब यो पार्टी कस्तो हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो कतै हुने छैन। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। भर्खरै राजु आचार्यजीले उहाँ यो पार्टी समावेश गर्ने त्यो सङ्गठनको त्यो विभागको प्रमुख भएको कारणले उहाँले खबर गरिसक्नुभयो कि दुई तिनवटा दलहरू त मिलिसके। मसित पनि धेरै ऊ भइरहेको छ, वार्ता भइरहेको छ र निकट भविष्यमा हामी सबैलाई समेट्छौँ। मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिले मलाई यो पद ऊ पद नभन्नुहोस्, हामी यो देशलाई निकास दिउँ, राजसंस्था स्थापित गरौँ, हाम्रो बिकेको हिन्दू अधिराज्यलाई फिर्ता ल्याऊँ, सबैले त त्यहाँपछि सबै कुरा पाइन्छ। अहिले ठुलो हृदय गरेर एक ठाउँमा आम, सबै राजावादी राष्ट्रवादीहरू एक ठाउँमा आउन अनिवार्य छ। त्यो क्रम जारी रहनेछ र यो एउटा प्रजातान्त्रिक पार्टी रहनेछ, डेमोक्रेटिक पार्टी रहनेछ। सबैको विचारलाई हामीले मनन गर्छौँ र प्रजातान्त्रिक प्रणालीमा यो पार्टी चल्नेछ। कुनै एकजना व्यक्तिको हाइकमवादीले यो पार्टी चल्ने होइन। त्यो भएपछि एक्सिडेन्ट हुन्छ। अधिकांश नेपालमा पार्टीहरू के देखियो भने जो व्यक्ति पार्टी चलाउन लाग्यो, अध्यक्ष भयो, त्यो व्यक्तिले हाइकमवादको हिसाबले मेरै हो पार्टी भनेर अगाडि बढ्छ र त्यहाँपछि लडाइँ झगडाको सुरुवात हुन्छ। यो पार्टीमा सबै तहमा वार्डबाट लिएर केन्द्रसम्म सबैको विचारलाई सुनिन्छ र फरक विचार कसैले राख्छ भने पनि त्यो फरक विचारलाई लिपिबद्ध गरेर नोट अफ डिसेन्ट राख्ने व्यवस्था मिलाइन्छ। यो पार्टी खुसी व्यक्तिहरूको पार्टी हुनेछ। न्याउराएर झगडा गरेर म पार्टीमा छु तर मेरो चित्त बुझ्या छैन भन्ने परिस्थिति यो पार्टीमा निर्माण हुने छैन। मित्रहरू, हामी एउटा ठुलो अभियानमा छौँ।
एउटा ठुलो सङ्घर्षमा छौँ। यो अभियान र यो सङ्घर्षमा हामी सबै खुसी हुनपर्छ। चित्त नबुझेको कुरा राख्न पाइन्छ, मलाई चित्त भए बुझेन भनेर भन्न पाइन्छ, लेख्न पाइन्छ, तर बहुमतको कदर गर्नुपर्छ है। मेरो पनि कति कुरामा चित्त नबुझ्न सक्छ, चित्त नबुझेर नोट अफ डिसेन्ट लेखे पनि बहुमतको कदर गर्नुपर्छ। मैले भन्न के खोजिरहेको छु भने यो पार्टी सहमतिमा चल्ने हो, सहमति जुट्न सकेन भने प्रजातन्त्र प्रणालीमा चल्ने हो। हामीले अनुशासनको डन्डा अथवा हैकमवादको डन्डा चलाउने छैनौँ। ठुलो हृदय लिएर हामी यो पार्टी अगाडि बढाएका छौँ। हामीले प्रयास गरिरहेको छौँ, योजना बनाइरहेको छौँ। सातवटै प्रदेशमा यसको सङ्गठन हुनेछ, हरेक जिल्लामा यसको सङ्गठन हुनेछ, हरेक भातृ सङ्गठन हुनेछ र हरेक वार्डमा पनि यसको सङ्गठन हुनेछ। र सबभन्दा पहिलो काम मध्येमा हामी आउन लागेको स्थानीय निर्वाचनमा उचित व्यक्तिहरू, भ्रष्टाचारमा लिप्त नभएका व्यक्तिहरू, नेपाली जनताले स्थानीय निकायले मान्ने व्यक्तिहरू, जनताले चिताएका व्यक्तिहरूलाई हामीले समयमा नि टिकट दिनेछौँ। उहाँहरूलाई पर्याप्त समय दिनेछौँ। आफ्नो इष्ट मित्र स्रोत साधन सबै जुटाउने र पार्टीले गर्ने सहयोग त छँदैछ, तर व्यक्तिले पनि समयमै हरियो झन्डी पाए भने धेरै अगाडि बढ्न सकिन्छ। अब यसमा यसको प्रविधि पनि धेरै छन्, अहिले सबै कुरा भनि नहालौँ, तर मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आउने स्थानीय निकायमा तपाईँले देशको सेवा, जनताको सेवा गर्ने इच्छा राख्नु भएको छ भने जोडिनुहोस् हामीसित। हामी उत्कृष्ट व्यक्तिहरूलाई त्यहीका जनताको सुझाव र सल्लाह लिएर टिकट बाँड्ने काम सुरुवात गर्नेछौँ। धेरै शङ्का गरेको छन् नेपाली जनताले पनि, मलाई पनि धेरैले भन्छन् दुर्गाजीसित मिल्नुभयो, यो मिलाइ कति दिन हुन्छ भनेर शङ्का गरेका छन्। तपाईँहरूलाई यी शङ्का राख्ने व्यक्तिहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने यो हाम्रो मिलान भोलि देश चलाउने सम्म हुन्छ, राजालाई स्थापित गर्ने सम्म हुन्छ, राज संस्थालाई, र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्ने सम्म दुर्गाजी र हाम्रो यो मिलन टुट्नेवाला छैन। र म कस्तो व्यक्ति भने मेरो राजनीतिक इतिहास ओपन बुक छ। मैले अहिलेसम्म, अब राजनीतिमा मान्छेहरूले झुट बोल्नै पर्छ भन्छन्, म अहिलेसम्म सकेसम्म झुट बोल्दैन। अब सानो सानो कुरा कसैको चित्त दुख्ने कुरा हो भने छ्यास्स अलिकति केही भनिदिने अर्कै कुरा हो, तर गहन कुरामा, सिरियस कुरामा धवल शमशेरले जे बोल्छ त्यही गर्छ भन्ने यो भाष्य अहिले देशभरि इस्टाब्लिस भएछ। म यो कुरालाई कायमै राख्न चाहन्छु। दुर्गाजी र दुर्गाजीको टिमलाई म विश्वस्त पार्न चाहन्छु कि मैले जे बोल्छु त्यही गर्ने हो। र अहिलेसम्म मेरो राजनीतिक जीवनमा मैले धेरै धोका पाएको छु, तर मैले आफैले कसैलाई धोका दिएको छैन र यो उमेरमा आएपछि त्यस्तो काम गर्ने पनि छैन। मित्रहरू, सबैलाई म आह्वान गर्न चाहन्छु, आज विभिन्न समितिहरू बने, हामीले त्यसै बना होइन, पार्टीको नाम, झन्डा, चिन्हको निर्णय हुँदैछ, हामी अगाडि बढिसक्यौँ। हामी फिल्डमा जाने क्रममा युवा, विद्यार्थी, महिला, जेनजी, अरू तमाम समितिहरू बनाएर देशव्यापी रूपबाट जुन सन्देशहरू हामी कहाँ आइरहेको छ, हामी पार्टीमा आउँछौँ, हामी पार्टीमा आबद्ध हुन्छौँ भन्ने यो व्यवस्था मिलाउनको लागि पनि गरेको छौँ। निकट भविष्यमा सातवटै प्रदेशमा हामी सङ्गठनहरू अगाडि बढाउँछौँ, 77 जिल्लामा जिल्ला कमिटीहरू बनाउँछौँ र सबै गाउँपालिका र नगरपालिकामा यो पार्टीको निकायहरू हुनेछ। तपाईहरू आज जुन यो समितिको संयोजक र सदस्यज्यूहरू हुनुभयो, तपाईहरूलाई म आफ्नो तिरबाट र सम्पूर्ण यो नयाँ बन्ने पार्टीतिरका सबै कार्यकर्तातिरबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको साथ तपाईहरूको कानमा ठुलो जिम्मेवारी आएको छ। तपाईहरूलाई म एउटा कुरा प्रष्टै बनाइदिउँ, म कस्तो मान्छे भने आफू पनि काम गर्ने र सबैलाई काम गराउने, काम नगर्ने हो भने राम्रैसित म पनि पन्छिन्छु, काम नगर्ने कसैलाई मन छैन भने पन्छे हुन्छ, कसै व्यक्तिको कारणले त्यो समूह बिग्रिन हुँदैन। त्यस कारणले तपाईहरूले लिएको जिम्मेवारी तपाईहरूले निर्वाह गर्नुहुन्छ, तपाईहरूले राम्रोसित इमान्दारी साथ पुरा गर्नुहुन्छ। अनि चिन्ता नगर्नुहोस्, म तपाईहरूको पछि फलोअप गरि नै राखेको हुन्छ। काम नगर्नेलाई मलाई थाहा छ के गर्ने, काम गर्नेलाई पनि स्याबासी गरेर अगाडि बढ्ने पनि बढाउने पनि मैले गर्दै आएकोहरू गर्नेछु। अब धेरै लामो कुरा नगरौँ। प्रेसका मित्रहरू, उपस्थित सबै अभियानका मित्रहरू, मसित पाल्नुभएका साथीहरू, तपाईहरूको भविष्य सुनिश्चित गर्ने हो। यो मात्र एउटा पार्टी हुनेछ जसले आउने भविष्यमा सनातनी धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नेछ र हाम्रो बेचेको मूल्य र मान्यता हाम्रै जीवनकालमा फिर्ता गर्नको लागि हामीले यो पार्टी बनाएको हो। कुनै लोभ र लालच छैन। सबै नेपाली जनतालाई आह्वान गर्दै म आफ्नो कुरा यही अन्त गर्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
धेरैजनाले भने, धवल दाईलाई पनि भने, भनेछन्, भन्छन्, मलाई पनि भन्छन्, राप्रपा सकिएको पार्टी। ए बाबा, राप्रपा पो सकियो त, धवलशमशेर त सकिया छैन नि त। मान्छेको इमेज हुन्छ नि त, इमेज सकिँदैन नि त। त्यही हो इमान्दारिता भनेको। मैले त्यतिखेर भने एकजना धवलशमशेर आउँदा पनि मलाई पुग्छ है, किनभने महाभारतको लडाइँमा के भएको थियो भने एकातिर भगवान् अर्जुन, एकातिर कृष्ण र एकातिर लाखौँ सेना उभिएर छाना भन्दाखेरि दुर्योधनहरूले लाखौँ सेना र हतियार छानेका थिए नि, छानेका थिए होइन। मैले यो लाखौँको भिडबाट धवल शमशेरलाई छानेको, के गल्ती गरेँ मैले? हामीले त गल्ती गरे जस्तो लाग्दैन, लाग्छ त के हो कुरो? अनि मिल्ने बिग्रिने कुरै छैन। मिल्ने के बिग्रिने के का लागि, मिल्ने के का लागि? पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ। नेपालको भूगोल, भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य, यही हो नि हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तड। के चाहिँ बिग्रिएको छ यहाँ? केही छ त दाइ? कस्ता कस्ता योगी महात्माहरू चाहिँ खप्तड बसेका हुन् नि त, होइन? हरिद्वारमा गएर बसेका छन् नि त। विश्वका अरबपति म तपाईँलाई के भन्छु भने स्टेभ जब्सको वाइफ त त्यहाँ हरिद्वारमा आएर बस्नु भएको छ। स्टेभ जब्स भनेको तपाईँको 3 महिनाको उसको टर्नओभर भनेको 24 अर्ब अमेरिकन डलर हुन्छ 3 महिनाको। एप्पल कम्पनीको मालिकिनी होइन स्टेभ जब्स। संसारका धनी धनीले पनि लास्टमा गएर के हुन्छ, जन्मेको किन मर्नलाई? हामी चाहिँ जन्मेको मर्नलाई नै हो, त्यही भएर हामी ढाँट्दैनौँ, हामी ढाँट्दैनौँ, हामीलाई ढाँट्नु छैन। र जहिले पनि मैले भन्थेँ, दाइ अहिले यहाँ हुनुहुन्छ, मैले त्यतिखेर भन्दाखेरि दाइहरू राप्रपा हुनुहुन्थ्यो, त्यतिखेर चित्त दुख्थ्यो होला दाइहरूलाई। यो राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिगयो। विकाससँग के मतलब, जनतासँग के मतलब, के मतलब छ त मान्छेलाई? अब हामीलाई त्यसरी गाडी चढ्नु छ त धवललाई? छ हो, आफ्नै छ। यहाँ हाम्रो भएको गाडी कसले चढ्दैला भइसक्यो, भएका घर खाली भइसके, घर त ओढार भयो नि त। आज हामी नेपालीहरू कहाँ पुगेका छौँ भने घर बनायौँ छोराछोरीका लागि भनेर छोराछोरी विदेश पठाएर घर ओढाएर बनाएका छौँ। र आज यसमा सबैभन्दा ठुलो कुरो विषय नगरजीको मैले अस्ति कुरा गरेँ, आज पनि हामीले दाइले मलाई सुरुमा के भन्नुभयो भने, दाइ र अस्ति दिल विकास दाइ उहाँहरू भनेको एउटा राप्रपाले एउटा रत्न भन्छ नि, होइन डायमन्ड भन्दा पनि प्योर चिज हुन्छ क्या रत्न, रत्नपुत्र भन्छ क्या मणि, राप्रपाले पाएको मणि गुमायो क्या। होइन जसको घरमा बसेको छ, जसले घर दिएको छ, जसले आश्रय दिएको छ कि त्यसैलाई आउट गरेको छ। मलाई त गजब लाग्यो। कसको घरमा राप्रपा पार्टी बसेको छ भन्दा दिल विकास राज भण्डारी दाईको घरमा, उसैले फेरि कारवाही गरेको छ राजन दाईले। भनेपछि मर्ने बेलामा के हुन्छ भन्दाखेरि टुप्पैबाट मरेर आउँछ मर्ने बेलामा। विनाशकाले विपरीत बुद्धि भन्छ नि। जसले देश बनाइदियो पृथ्वीनारायण शाहले, उहाँकै शालिग भत्काए। कमसेकम हामीले त सम्मान गरौँ राजाको, राज संस्थाको सम्मान गरौँ, किनभने 36 वर्ष हेरियो। एउटा कुरो मलाई गजब लागेको कुरो के छ भने दाइ, हामी जुन ठाउँमा उभिएको छौँ दुर्गा प्रसाई चाहिँ एउटा यस्तो तागत हो कि यिनीहरूले बुझेकै छैन। मलाई जहाँ जाँदा पनि थुन्छ नि, अझै कतिपल्ट थुन्छौ, कतिपल्ट थुन्छौ, म जतिखेर पनि थुनिन तयार छु। म हार्दिनँ, मलाई हार्ने छुटै छैन। मैले हारेँ भने देशले हार्छ, म भागेँ भने देश भाग्छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो थुनिने, जेल हाल्ने, केपी ओली र बालेन सरकार र यो सुशीला कार्की सरकारको झन्डै 1.5 वर्षको टाइममा 1 वर्ष त जेलै बसेछु। 14 पल्ट, 14 पल्ट गरेर 1 वर्ष झन्डै जेल, झन्डै 900 ए 300 कति दिन गन्तीमा आउँछ क्या। कहिले 7 दिन, कहिले 31 दिन, कहिले 4 महिना, कहिले 15 दिन, कहिले 21 दिन, कहिले यस्तै गरेर। नेपालको हिस्ट्रीमा सबैभन्दा बढी बन्दी प्रत्यक्षीकरणबाट छुटेको मान्छे म, 11 चोटि छुटिसकेँ। वर्ल्ड रेकर्डै होला जस्तो, गिनेस बुकमा नाम लेखेला जस्तो छ। हेर्नुहोस् है, त्यति गर्दा पनि यो दुर्गा प्रसाई गल्दैन भन्छ। यसलाई कसरी गलाउने? मैले भने, मलाई मेरो श्रीमती र मेरो दिदीले कहिले कहिले सबैजनाले भाग भन्छ, लुक भन्छ। अनि मलाई मेरो श्रीमतीले के भन्छन् भने, दिदीले पनि भन्नुहुन्छ, अर्का घरमा गएर तपाईँ लुक्नुहुन्छ, त्यहाँबाट पक्रेर ल्यायो भने अर्को बेइज्जत हुन्छ, किन लुक्नु? लुक्ने काम गरेको छ, बलात्कार गरेको छैन, भ्रष्टाचार गरेको छैन, सहकारी ठगेर खाएको छ तपाईँले? छैन। बलात्कार गरेको छ? छैन। देश र जनता र सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको लागि हिँडेको मान्छे कहाँ लुक्नुहुन्छ? तपाईँ अहिले लुकेर जहाँ गए पनि यो जनताले त तपाईँलाई खोजिराख्छ। त्यसले गर्दा नलुक्नुहोस्, किन बदनामको ऊ बोक्नुहुन्छ भन्छन् क्या मलाई घरमा। र यो अभियानमा आउँदै गर्दा, यो अभियानलाई यहाँसम्म ल्याउँदै गर्दा मलाई दिल विकास दाइले यहाँ यो एमाले यहाँ मलाई घेरिसकेपछि बिचरा आफै आएर पानी हालिदिनु भयो, कालो दलेको थियो। तर त्यही कालोले आज यो दिनको उत्पत्ति गराएको छ र त्यही कालोले गर्दाखेरि आज एमालेको अन्त्य भएको छ। हामीले पनि झापामा यहाँ कालो दलेर महेश बस्नेत झापामा गएको कि हामीलाई देखाउनलाई। हामीले उभि उभि 27वटा गाडी होइन एक मिनटमा उडे त्यहाँ फिल्मी स्टाइलमा। हाम्रो ताकत हामीले देखाइदियौँ र एमालेलाई त हामीले उभि उभि सक्यौँ, जो जग भएको माथिदेखि तलसम्म जग भएको, यो त यसले राम्रो काम गर्छ होला भनेको यो त कामै गर्दो रहेछ। म अहिले आउँदा आउँदै एउटा हेरेँ क्या धवल दाइ, यो त गमलाको फुल एक लात्ती दिँदा यो सकिन्छ, कामै छैन यो पार्टीको। किनभने यसले के गर्यो भने नि, सबैभन्दा पहिला गरिबमाथि प्रहार गर्यो। गरिबी खेद्ने हो, गरिब मान्छे खेद्ने होइन क्या, मान्छेको गरिबी पो खेद्ने हो त। आज म एउटा भिडियो हेरेँ मैले बिहान, मैले पोस्ट पनि गरेको छु। टेम्पूमा जङ्गलमा दाइ, जङ्गलमा फलफुल बेच्दै गरेको महिलाको टेम्पू ठेल्दै हो वनपालेले, यहाँ बेच्न पाइँदैन भनेर। सडकका पेटीमा पनि बस्न दिँदैन।
वनमा गएर बेच्छु भन्दा पनि दिँदैन। खोजेको यसले के हो? खोजेको चाहिँ के हो? कहाँ बेच्नुपर्ने? अनि यिनीहरूका श्रीमतीहरू, यिनीहरूका आफ्ना मान्छेहरू विभिन्न मान्छेहरूसँग डिल गरेर हिँडेको प्रमाण म 2-4 दिनमा देखाइदिउँला, प्रमाण म देखाइदिउँला। मैले भनेको छु, प्रधानमन्त्री, राज्यसभा सभापति हरेक तिमीहरूका सिरानीमा हामी पुगेका छौँ। तिमीहरू सुख शान्तिले नबस, किनभने तिमीहरू ऊ अमरेश कुमार दाईले भन्नुहुन्छ नि, यो आफैमा फुलेको बेलुन अरे, कुन चाहिँले आएर पिन हानिदिन्छ सकिन्छ। पिन हान्न मात्रै बाँकी छ है दाई, पिन हान्न। तपाईँलाई म एउटा कुरा के भन्छु भने यति चाहिँ हामी निश्चिन्त हौँ, काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। अहिले मैले सुन्दा आउँदा आउँदा दाइ अहिले त दाइलाई अलिक होसियार गर्नुहोस्, तपाईँलाई अलिक टार्गेट छ, एक दुईजना मान्छे राखेर हिँड्नुहोस्, मैले पनि सुनेको छु, एक दुईजना मान्छे लिएर हिँड्नुहोस्। अब मलाई त यिनीहरूले सक्दै सक्दैनन्, मलाई त यिनीहरूले सक्दै सक्दैनन् दाइ। तपाईँ अलिक सिधा पनि हुनुहुन्छ, लापा खेलिहाल्नु हुँदैन, म त लाक्पा पनि खेलिहाल्छु लुगासुगा खोलेर। होइन, नेतामा सबै कुरा हुनुपर्छ, कहाँ नेता हुन्छ त, हो कि होइन? टार्गेट बनाएका छन्। र अहिले यिनीहरूलाई सबैभन्दा ठुलो औलाहा, खटपटी, छटपटाहाट। अरे दाइ, राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआईको मेम्बर हुन्, मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे आइआरआई र एनइडी यी जम्मै लागेर राजा महेन्द्रदेखि राज संस्थाको 2058 साल जेठ 19 गते जुन विवशमा हत्या गरियो नि, त्यो सबै टिनेर अनि त्यहाँबाट तपाईँको चाहिँ नि देशको राजालाई गद्दीबाट हटाउने, हिन्दू धर्म मास्ने, होइन, सङ्घीयता लाद्ने, सबै यो काम गर्ने डिपार्टमेन्टको उहाँ मेम्बर हो। हिजो अस्ति कालो जहाजमा उहाँ पोखरामा आयो नि, उहाँले सुद्धा 3 लाख डलर दिएर गएको। अनि यता दाई भन्नुहुन्छ, दाईले धन्न बाँच्नु भएछ, ऊ चुनावमा किन गएको भन्दा त्यो 3 लाख डलर त पचाउनु पर्यो नि त, सदस्य त उसको, कहाँ नेपालीहरूको। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो, तपाईँहरू गद्दार हो। किनभने आमा र देश भनेको एउटै हो। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। तपाईँहरूले कमाएको पैसा काम लाग्नेवाला छैन, काम लाग्दैन। तपाईँहरू आमा बेच्ने हो, तपाईँहरू छोरी बेच्ने हो, तपाईँहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो। तपाईँहरू अपराधी हो, सबै देखियो। आज हेर्नुहोस् सुस्तामा, सुस्तामा हेर्नुहोस् दाइ, नेपाली जनताले देशको सीमा रक्षा गर्नु परेको छ। नेपाली जनताले, प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् दाइ, यो संसारमा हुने कुरा हो। राजा खेदेर के गरेको रहेछ? अनि यो राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जेनियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। TOB group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजाले आइदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा राम्रै हिमाल जस्तै गर्छन्, ढोगेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन् कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछन्। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले।
चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, ए के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ दाइ, यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पो आउँछ हौ दाइ गाडी त, यताबाट आउनुपर्ने गाडी। अनि यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ के दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिँध नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर दाइ 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर कि के हो साथी हो, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ? त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छौ? माटोको कुरा नगर नि यहाँ, माटो बिचरा गलिसक्यो, माटोलाई त निलम्बन गरे होइन? माटोलाई उहाँ निलम्बन गरेको कारण अर्कै छ। त्यो निलम्बन गराएकै उहाँ एमएनओको आन्दोलन चर्काउनलाई, आन्दोलन चर्काउन त्यो MI6 को काम हो। त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई। त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ। नेपालबाट नर्थ इस्ट, नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला, एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ। त्यही हो। त्यसले गर्दाखेरि माटोको काम त्यही हो, फेरि अरू काम होइन नि माटोको, यो भोलि पर्सि थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जुन काम भएको छ, मैले अघि दाइलाई भने, मसँग यहाँ छुटेर गएका साथीहरू पार्टी खोलेर आइसकेछन्, मलाई त गजब लाग्यो। तैपनि आफू सक्सेस हुन खोज्नु होइन। यो म एउटा तपाईँहरूलाई भन्छु, आज तपाईँहरूलाई चुनौती छ, तपाईँहरू जो इन्चार्ज हुनुहुन्छ, हामीले त्यो प्लेटफर्म बनाइदियौँ यत्रो लडाइँ गरेर 13 पल्ट 14 पल्ट थुनिएर। धवल दाई कति दिन थुनिनु भयो दाई? 35 दिन थुनिनु भयो। यी धवल दाईसँगै थुनिएकी यी यहाँ छैन हाम्री एनी कुमार हामीसँगै थुनिएको नि 78 दिन, यिनलाई छोडिएछ, यी पिएचडी गरेकी मान्छे। ल हिँड अब तिमी अब आजदेखि पार्टीमा काम गर्नुपर्छ। यिनले जति नेपालमा मन्दिर घुमेका मान्छे कोही पनि छैन, धर्मात्मा मान्छे। यी योगी आदित्य योगी नरहरिनाथकी चेली हुन् र तिमीले एउटा विभाग सम्हालेर हाँक्नुपर्छ भनेर मैले भने। र दुबईको राजकुमार आउँदाखेरि त्यतिखेर मसँग यिनको भेट भएर हाम्रो एङ्करिङ गरेकी थिइन्। त्यस पछाडि पूर्व अब पत्रकार हुन अहिले छोडिसकिन् यिनले। एउटा चाहिँ नि सफल नेतृत्व भएर निस्किन चाहन्छन्, यिनलाई पनि बधाई छ। अब यिनलाई पनि मिलाएर लानुपर्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने आज तपाईँहरूलाई जुन इन्चार्जसिप दिएको छ नि, तपाईँहरू अहिले हामीले त प्लेटफर्म बनाइदियौँ, मैले प्लेटफर्म बनाइदिएको छ, धवल दाईले प्लेटफर्म बनाइदिएको छ, हामीले बनाइदिएको छ। हामी अहिले के छ भने बँदेलको एउटा कहानी भन्छु म तपाईँहरूलाई। बँदेलको बच्चा 4-5वटा हुन्छ नि, आमाको पछि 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 हिँड्छ अरे। म सक्सेस भएको छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर बँदेलको बच्चाले के गर्छ अरे भने मङ्सिर पुस लाग्दैपछि जङ्गलमा निगालो भन्ने हुन्छ क्या, सानो खालको बाँस, मङ्सिर पुस माघमा त्यो बाँसको टुप्पोमा के हुन्छ भन्दाखेरि शीत जमेको हुन्छ क्या। अनि कुदेर गएर त्यसलाई च्वाट्ट हान्छ अरे क्या, म सक्सेस छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर कुदेर गएर च्वाट्टै हान्दाखेरि ट्वाक्कै छिनो नि त्यो बाँस, छिन्दा त्यो शीत डढेलामा पऱ्यो भनेदेखि नि, परेन भने फर्केर आउँदैन अरे, म अब सक्सेसफुल भएँ, म अब आमाको पछि लाग्दिनँ। फेरि एक थोपो लाग्यो भने फेरि फर्केर आउँछ अरे कि आमाको पछि। हो, यो बँदेलको बच्चा जस्तै तपाईँहरूलाई अब इन्चार्ज बनाएर पठाएको छ। तपाईँहरू सक्सेस हुने नहुने आफ्नो कमिटी बनाएर होइन देश हाँक्न हिँड्नुभएको नि त, तपाईँहरू जनताको माग पुरा गर्न हिँड्नुभएको नि त, हिँड्नुभएको नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो ठुलो अवसर पनि हो फेरि, अनि चुनौती पनि हो। मान्छेको जीवनमा अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। जसले चुनौतीलाई अवसरमा परिणत गर्न सक्छ नि, त्यही मान्छे क्यापेबल पनि हुन्छ, सक्सेस पनि हुन्छ। यो संसारको मान्छेको हिस्ट्री हो। मेरै हिस्ट्री हेर्नुहोस्, कहीँ जानु पर्दैन। क्यान्सर रोग लाग्यो, गएर उपचार गरेर आइयो, क्यान्सर हस्पिटलै बनाइदिए। क्यान्सर रोग लाग्यो, त्यो एउटा अवसर चुनौती हो। त्यसलाई मैले के गरेँ, त्यो नेगेटिभ कुरा हो नि, त्यसलाई पोजिटिभमा बदल्ने आएर क्यान्सर हस्पिटलै बनाइदिएँ। अहिले एसियाको नमुना क्यान्सर हस्पिटल छ, संसार मान्छे आएर उपचार गर्छन् होइन। अहिले हामीसँग पेट सिटी, हामीले यहाँबाट पेट सिटी गर्न दाइ पनि त क्यान्सरको पीडित हो, दाइ बम्बई जानुहुन्छ होइन, यहाँ त हुँदैन। तर हामीले 50-55 हजारमा क्यान्सर रोगीको लागि पेट सिटी गरिदिएको छ। भनेपछि चुनौती पनि छ, अवसर पनि छ। यो दुइटै कुरालाई हामीले मिलाएर लिएर हिँड्न सक्यौँ भने हामी सक्सेस हुन्छौँ, हामी सक्सेस हुन्छौँ। र हाम्रो बिचमा दाइलाई म एउटा यहीँ भन्छु, यत्रो साँची राखेर म दुर्गा माताको भक्त हुँ, मलाई लोभ छैन, मलाई लोभ छैन, दाइलाई पनि लोभ छैन। नभइसकेपछि अब कुरा के हो भने मिलो। हामी दुइटैलाई अध्यक्ष पनि चाहिएको छैन, उपाध्यक्ष पनि चाहिएको छैन त छ दाइ। हामीलाई के चाहिएको छ? हामीलाई नेपाल चाहिएको छ, धर्म चाहिएको छ, नेपाली जनता चाहिएको छ। दाइ तपाईँ हामीलाई नि दाइ एउटा कुरो, यी भ्रष्ट गरेर जति कमाएका छन् नि, यिनले कमाए जति सम्पत्ति आज तपाईँ हामीले जति छ नि सम्पत्ति जोड्न सक्छन्? सक्छन् दाइ भन्नु न? सक्दैनन् नि। अनि किन हामीलाई चाहिँ के गर्नु छ, किन डराउनु? हामीले त बुझ्यौँ नि त। यहाँ बोराजी हुनुहुन्छ, के अरे नाम पो, प्रज्वल बोराजी हुनुहुन्छ, उहाँले बुवाको इतिहासलाई चाहिँ जिउँदो राख्नु छ नि। अहिलेसम्म राखेको यसपालि त मलाई सल्लाह गर्नु पर्थ्यो क्या। मैले केपी ओलीलाई हजुरबुवालाई के भनेको थिएँ भने तपाईँ नउठ्नुहोस् है, उठेर हार्नुभन्दा यसपालि उठ्नु भएको थिएन भने जित्नुहुन्थ्यो नि। कहिले कहिले नि यो कुराको पनि सामना गर्नु पर्दो रहेछ, अनुभव भयो नि त। र अहिले कस्तो देखियो भने बाढी आउँछ नि, बाढी आइसकेपछि त्यो बाढी आएको ठाउँमा छ्याप्पै सुकेपछि त्यहाँ कस्तो चिज देखिन्छ, कस्ता चिज देखिन्छन्? कोही गोही, कोही कुहिएका साँप, कोही भ्यागुता उत्तान परेका, कोही रुखका जरा देखिन्छन् नि। अहिले यो पार्टीको हालत त्यस्तै भयो, यो अहिले आएको पार्टीको। अब कोही सदनमा के भन्छन् भने हामीलाई ट्रेनिङ गर्ने पैसा चाहियो। उनलाई 2012मै त्यो रन्जु दर्शनलाई त अमेरिकन युथ काउन्सिलले अमेरिकामा लगेर ट्रेनिङ दिएको दाइ।
देश जलाउनलाई, अझै पुगेन छ। उज्जवल थापा लगायतको टिमलाई दाइ गोविन्द केसीको अनसन बस्ने बेलामा यिनीहरू सबै आउँथे नि, यही टिम त हो नि अहिले सरकारमा आएको। भनेपछि त्यतिखेर ट्रेनिङ दिएको अझै पुगेन छ, अझै पैसा चाहियो भन्छ नि। अब त पैसा बाँकी छैन, अब त डराउन अनि के को लागि ट्रेनिङ गर्नु, अब के बाँकी छ र डराउँछन्? अब त आफ्नै डराए त हो नि, आफ्नो त अरूले डराइदेला फेरि भोलि पर्सि, होइन? त्यसले गर्दाखेरि अब अहिले म अस्ति रामजानकी मन्दिर जान्छु भनेको नि दाइ, फेरि पक्रिने भन्छ। माता जानकीको दर्शन गर्न जान्छु भन्दा यिनीहरूलाई कत्रो डर। त्यसले गर्दाखेरि यो डर भनेको के हो भन्दाखेरि अन्त्य अन्त्य हो यिनीहरूलाई। र म यहीँबाट भन्छु, छिमेकी दुईटा मुलुक छन् नि, यी छिमेकी दुईटा मुलुकको नि पुल सुल यस्तो बफर जोन मैले बुझिनँ। छिमेकी दुईटा मुलुकको राज संस्था भनेको के बन्न सक्छ? हिन्दू अधिराज्य भनेको र राज संस्था भनेको नि छहारी बन्न सक्छ। छहारी, उताबाट आएका बम छन् नि रोक्ने छहारी बन्न सक्छ। यी दुईटा छिमेकीले पनि बुझुन् राज संस्थाको विषयमा। त्यो भन्दै लघुवित्त सहकारी पीडितहरूको कुरो त हाम्रो मेन धड्कनै त्यही हो नि, लघुवित्त मुटु नै त्यही हो नि। हामीले जुन उठाएको थियो नि राजालाई लगेर पानसमा दियो बालेर हामीले त्यतिखेरै लघुवित्त सहकारी ब्याङ्क पीडित कालो सूचीमा परेको त अब यहाँ कतिवटा कुरा आएछ भने हाम्रा अभियानमा दुर्गा प्रसादले अभियान छोड्यो कि अभियान छोडेको होइन, अलिकति मोडल चेन्ज गरेको। किनभने हिजो दुर्गा प्रसाईले बोल्ने भाषा अब आजदेखि धवल दाईले पनि बोल्नुहुन्छ नि त, अब सबैले बोल्नुपर्छ। किनभने अस्ति राजेन्द्र लिङ्गदेन दाईहरूले पनि त बोल्दै मायकलाई लघुवित्त पीडित सहकारी पीडित भनेर त उनीहरूले पनि लाउँदै थिए। त्यो बोल्ने वातावरण त बनाइयो, ठकठ्याके पार्टीहरूले गर्दैनन्, तर अब हामी इमान्दारसँगले गर्छौँ।